मर्निङ साथीहरू, नयाँ भिडियोमा फेरि पनि स्वागत छ है। अहिले चाहिँ म टक्क लाएर उठिसकेँ अनि उठेर यसो बाहिरतिर निस्केँ है। अनि आज चाहिँ यस्तो छ मौसम, रातभरि पानी परेछ, बिहान अब हुजो लाग्यो, ठुलो पानी परेको थियो राति पनि। साथीहरू मैले चाहिँ यहाँ होइन टक्क घर बनाएर होइन यहाँ ड्रइङ गर्न लागेको, टक्क कलर लाउनु लागेको अहिले चाहिँ हाम्रो भाइको लागि भनेर। भाइले चाहिँ बुकमा यस्तो गरेर रहेछ, मैले चाहिँ यहाँ टक्क यसो बनाएर यस्तो यस्तो अब यहाँ कलर लगाइदिनु पर्छ। अहिले चाहिँ यसो बाहिरतिर आएको, यहाँ चाहिँ मजाले घाम लागिसक्यो अनि मौसम पनि खुल्यो। अहिले चाहिँ हाम्रो भाइ चाहिँ स्कुल जानलाई रेडी हुँदैछ घर है। हिजो चाहिँ यहाँ यस्तो गरेको थियो होइन, माटोले टक्क थिचेको थियो अनि उताबाट पानी जाने ठाउँ बनाइदिएको थियो। त्यही भएर चाहिँ यहाँ पोखरीमा पानी छिरेन छ, नत्र अस्ति नको जस्तो फेरि हिलै हिलो हुन्थ्यो यहाँ पनि। अहिले त अलिक क्लियरै छ, सफा सफाइ छ पानी, त्यस्तो फोहोर भएको छैन, अलिअलि फोहोर त भइहाल्छ होइन, आकाशबाट पऱ्यो पानीले। अनि हाम्रो आँगन पनि अहिलेसम्म भएछ, सम्म देखिन्छ अहिले। यहाँ चाहिँ राति हाम्रो भैँसी होइन के गरी हो फुस्किएर डराएर फुस्क्या होला होइन यो भैँसी है। राति गाडाङ र गुडुङ कस्तो ठुलो पानी परेको थियो, गाडा चट्याङ परेको थियो, त्यही भएर तर्सेर फुस्केछ क्यारे। अनि यहाँनिर यसले यसरी यहाँ प्वाल बनाएछ, जाली निकाल्दैछ खाटा भएको। यता चल्लाहरू छन्, यता अर्को कुखुरा त्यहाँ अन्डा पार्न लागेछ जसलाई मलाई। यो चाहिँ लोकल, उता भएको चाहिँ गिरिराज, उनीहरूले पनि पार्न थालिछन्। साथीहरू यता चाहिँ एउटा कुखुरो होइन यहाँ अन्डा पार्न बसिछ त्यहाँ हो। साथीहरू त्यो कुखुरोले चाहिँ अन्डा पारेर गइसक्यो होइन, यहाँ छ यो अन्डा परालको भित्र। मैले चाहिँ यहाँ होइन टक्क आलु र पकौडाको के आलु र पाउरोटीको पकौडा जस्तो बनाउन लाएँ, त्यही भएर चाहिँ यो पाउरोटीको यी साइड साइडको मैले काटिसकेँ। साइड साइडको त्यो काटेर यसरी यहाँ धुलो बनाएर राखेको छ सबैको। अनि यहाँ प्याज काटेको छ, अनि यता चाहिँ आलु छ। यहाँ अब यो आलु पनि अब टक्क झिकेर यसलाई मुस्नुपर्छ टक्क होइन, अनि टक्क त्यो पाउरोटीमा हालेर अनि टक्क फ्राई गर्नुपर्छ। साथीहरू होइन मैले चाहिँ टक्क आलुको ऊ पनि रेडी गरिसकेँ फिलिङ, प्याज अनि नुन मसलाहरू हालेर। अब चाहिँ यसलाई टक्क पाउरोटीमा होइन टक्क फिल गरेर यसरी डल्लो डल्लो बनाएर पाउरोटीमा फिल गरेर अनि पकाउनुपर्छ। मैले चाहिँ यहाँ पाउरोटीभित्र टक्क आलु हालेर फिल गरिसकेँ है। यता चाहिँ दुईवटा टक्क फ्राई भएर रेडी भइसक्यो, त्यहाँ अरू पाक्दैछ, यहाँ चाहिँ अरू फ्राई हुँदैछ यहाँ टक्क लाएर आगोमा। यहाँ चाहिँ होइन टक्क चिया आइसक्यो, अब चाहिँ चिया र बिस्कुट खानुपर्छ। साथीहरू अहिले चाहिँ म टक्क यता बारीपट्टि आएर यहाँ अब यसो खाल्टो साल्टो खन्नु पऱ्यो भनेर सेफ्टी ट्याङ्कीको अब त्यहाँ सेफ्टी टोइलेट त बनाइहाल्यो, सेफ्टी ट्याङ्कीको लागि यसो अब खाल्टो चाहियो नि त भनेर यसो बनाउनु थालेँ यहाँ। अनि त्यहाँ पाइप छ, त्यो पाइपबाट अर्को पाइप जोडेर यहाँसम्म ल्याएर खसाल्नुपर्छ। साथीहरू यहाँ चाहिँ हाम्रो खाल्टो यति बनिएको छ आजको चाहिँ होइन। यहाँ पानी पर्न थालिसक्यो, यतातिर आकाश त्यस्तो भएछ, पानी मजाले पर्न लागेछ। यहाँ चाहिँ अब हाम्रो मम्मीले यहाँ सिमी गोडेर थाङ्रा गाड्दै हुनुहुन्थ्यो, पानी मस्त पर्न थाल्यो। अब घर जाने। यहाँ चाहिँ होइन मस्त यहाँ सिमी सिमी छ है, त्यही सिमीमा अहिले यहाँ टक्क यसो गोडगाड गरेर यहाँ थाङ्रा गाड्न लाग्नु भएछ मम्मी। पानी पऱ्यो मजाले। अब चाहिँ अब यसो घर जानुपर्छ है। म भिजी छैँ पुरै, मम्मी त्यहाँ हुनुहुन्छ माथि। र आज चाहिँ अर्को दिन है, अहिले चाहिँ म उठिसकेँ। अनि आज चाहिँ अब टक्क हाम्रो भाइ होइन अब स्कुल जाने बेला हुन लागेको छ। अब माम खान गयो, माम खानी गएछ है, त्यहाँ माम खान्छ अब भात। यहाँ चाहिँ हाम्रो भाइ टक्क लगाएर माम खान लागेछ ऊ स्कुल जाने बेला भएर। दाल भात आलु भेन्डाको तरकारी। साथीहरू अहिले चाहिँ टक्क यसो बाहिरतिर उक्ल्यो होइन। यहाँ चाहिँ मौसम यस्तो छ, टक्क लगाएर हुस्सुले ढाकेछ, हल्का हल्का घाम लाग्न थाल्यो अहिले चाहिँ। हिजो चाहिँ रातभरि पानी परेको थियो हुरी सहितको, त्यही भएर यहाँ चाहिँ जाली यस्तो भएछ। उता पनि एउटा खाँबो लडी छ, जाली हाले। यहाँ चाहिँ यस्तो भएछ है। यो यहाँ चाहिँ उपट्टि भएको खम्बो हिजोको हुरीले यहाँ लडाइदिएछ है, यसरी यहाँ छ, त्यही भएर जाली पनि निस्केछ यहाँबाट। यहाँ चाहिँ हाम्रो हजुरआमाले टक्क नौनी पगालेर घिउ निकाल्नु भएछ, बट्टामा हाल्दै हुनुहुन्छ यहाँ।
गाईको घिउ प्योर,
घरकै गाईको दुधको घिउ।
राधे कृष्ण गोविन्द।
कति कराएको होला।
त्यहाँ गए ध्यान गराउँछु।
गरौँ।
आज चाहिँ यहाँ हामीले टक्क कटहर काटेर राखेको छ होइन, त्यो ठुलो भएको कटहर, रुखभरिमा सबभन्दा ठुलो कटहर यही थियो अहिलेलाई। अब यसको तरकारी पकाएर खानुपर्छ आज भोलितिर। मैले चाहिँ यहाँ टक्क होइन त्यो फुलको बोटहरू ल्याएको, यसो फुलको हाँगाहरू। यो चाहिँ त्यो घर बनाउँदाखेरि त्यो छेउमा भएको काटेको थियो ठुलो रुख, त्यसैको हाँगाहरू हो। हाँगा ल्याएर सारे पनि सर्छ यसको चाहिँ होइन, त्यही भएर टक्क अब यसो यहाँ सारिदिनु पऱ्यो भनेर आँटेँ। माटोमा यसो गाड्दै पुग्छ यसलाई चाहिँ, धेरै केही गर्नु पर्दैन। अब यसो बारीतिर सारिदिनु पऱ्यो त्यहाँ। त्यहाँ चाहिँ हाम्रो मम्मीले टक्क सिमीमा होइन त्यो थाङ्रा गाडिसक्नुभयो त्यहाँ। यतापट्टि लौकाहरू छ त्यो माथिल्लोपट्टि बाटोमा। साथीहरू मैले चाहिँ त्यो 6वटा जति लगाएर अनि घर आएको, बारीको डिलडिलमा लगाइदिएँ यसो अलिअलि 6वटा जति लगाएको छ। त्यसको रुख चाहिँ यहाँ थियो होइन है, यहाँबाट काटेको छ, घर बनाउने उसमा डिस्टर्ब भएर यो काटेको छ। बाँकी हाँगाहरू यता छ, यो जस्ता मुनि सबै थिच्या छ, यता छ, यता छ, उता पनि छ, त्यहाँ पनि छ, यता यता छ है। अनि यिनीहरू चाहिँ टक्क त्यो बारीको ढिलढिलमा 6वटा जति लगाएर आएको मैले भर्खर। त्यो अहिले चाहिँ अब यसो बेलुका म चाहिँ यसो हिँड्नलाई निस्केँ, टक्क यसो एकछिन माइन्ड फ्रेस हुन्छ होइन, हिँडेपछि फ्रेस एयरमा मजाले।
यतातिर चाहिँ टक्क गाउँमा होइन सबैको मकै गोड्न थालिसके। हामीले चाहिँ अब खानासाना खाइसकेर अब बेलुका सुत्ने बेला भयो है। आजको लागि चाहिँ यति नै, भोलि फेरि नयाँ भिडियोमा भेटौँला है। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। सबैलाई गुड नाइट, बाई बाई। भोलि अर्को भिडियोमा भेटौँला। सबैलाई राधे राधे।